त माथि जिरीमा पनि केस भइसकेपछि फाइल अब त्यो हुने रहेछ नि त ड्याडी।
ए अस्ति अनि पहिला छोरा जाँदा त चाहिएको थिएन नि, फेरि के मिलाएछ त्यसले?
अहिले चाहिँ नियम यो के अरे 82 देखि नियम गरिएको छ।
छु है, बाबाले खुसी बनाउने कोसिसहरू पनि गरिरहेको छु। फेसबुकमा अब मैले ब्लग हालिसकेँ होइन साथीहरू, अब भोलि चाहिँ अनब्लक गर्छु नि त, अब नत्र भने भिडियो हेर्नुहुन्छ नि त, फेरि बाबालाई थाहा हुन्छ नि त। अनि मैले बाबाले चाहिँ के भन्न गइरहेको छु भनेपछि,
हाम्रो मम्मी बितेको 7 वर्ष भयो नि त।
अँ, साइन चाहियो।
अँ, साइन चाहियो अरे। अनि
बाबा चाहिँ गाउँमा हुनुहुन्छ होइन, बाबाले चाहिँ थाहा छैन कि भोलि मेरो बर्थडेमा चाहिँ म बाबालाई सरप्राईस एउटा गिफ्ट दिन गइरहेको छु क्या साथीहरू होइन। हेलो नमस्ते नमस्कार लासो फ्याफुला सेवारो भन्न चाहन्छु सम्पूर्णजनालाई। पक्कै पनि म पनि सन्चै छु, सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथसाथमा आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु साथीहरू। भिडियो चाहिँ एकदमै स्पेसल छ क्या। भिडियो के हो भनेपछि बाबा चाहिँ गाउँमा हुनुहुन्छ होइन, बाबाले चाहिँ थाहा छैन कि भोलि मेरो बर्थडेमा चाहिँ म बाबालाई सरप्राईस एउटा गिफ्ट दिन गइरहेको छु क्या साथीहरू होइन। अब म काठमाडौँ ठाउँमा आएको धेरै वर्ष भयो होइन, सो अब धेरै वर्ष भन्दा नि 2-3 वर्ष भयो होइन। अनि यहाँ बसेर चाहिँ अब काठमाडौँ ठाउँमा हामीले जागिर पाउने भनेको 1500 हजार हो साथीहरू होइन, सबैले थाहा भएको कुरा। अब कोठा भाडा हुन्छ 4500 5000 हुन्छ, अब खानु पऱ्यो हिँड्नु पऱ्यो, साथीभाइ भेटिन्छ, कहिलेकाहीँ चटपटे खाइन्छ होइन, कहिलेकाहीँ अब लुगाहरू कपडाहरू लाउनु मन लाग्छ लाइन्छ। अनि सो त्यसरी लाएर चाहिँ मैले 1000 रुपियाँ 2000 रुपियाँ बजेट गरेर चाहिँ मेरो बाबालाई चाहिँ एउटा सरप्राईस गिफ्ट दिन गइरहेको छु। बजेट भएको एक वर्षमा त्यही अब 20-25 हजार भयो होला साथीहरू, त्योभन्दा धेरै भएको छैन, तर 20-25 हजार भने पनि ठुलो कुरा हो मेरो लागि। सो मेरो मम्मी बितेको चाहिँ साथीहरू अब समथिङ 7 वर्ष लगभग भइसक्यो होइन। तर म सानै थिएँ क्या, त्यो बेला म सानै थिएँ, मेरो मामुलाई चाहिँ मैले एउटा धागोको टुक्रो पनि दिन सकेन क्या होइन। त्यही भएर चाहिँ मैले चाहिँ बाबाको लागि चाहिँ होइन आफूले जति सकिन्छ नि 1 रुपियाँ भए तापनि त मेरो खुसी हो, मेरो खुसी नै बाबा खुसी हो नि त होइन। अनि भोलि चाहिँ मेरो बर्थडे, अब बर्थडेमा चाहिँ मैले एउटा बाबाले चाहिँ सरप्राईस गिफ्ट मिलाउन गइरहेको छु। गिफ्ट के हो भनेपछि भोलि भिडियोमा आउनेछ, पक्कै पनि तपाईँहरूले हेर्न नभुल्नु होला होइन। अब मम्मी बितिसकेपछि बाबा बितिसकेपछि मठ मन्दिरमा गएर गुम्बा स्वयम्भू गएर बत्ती बालेर मूर्तिलाई ढोकेर त्यसमा पाउने केही होइन साथीहरू होइन। बरु 5-6 हजार खर्च गरेर होइन केही पाउने होइन नि त, बरु म जिउँदो हुँदाखेरि नै मेरो बाबाले चाहिँ केही खुसीहरू दिन सक्छु कि भन्ने आशा राखेको छु र बाबाले खुसी बनाउने कोसिसहरू पनि गरिरहेको छु। र अब हेरौँ होइन, अब मम्मीलाई त त्यस्तै भइहाल्यो है, अब म आफै सानो थियो, मैले केही गर्नै सकेन। अब बाबाको लागि चाहिँ एकदम स्पेसल गिफ्ट हो भोलिको लागि होइन। अनि सो अब बाबाले चाहिँ अब म के भन्न गइरहेको छु भनेपछि फोन गरेर अब आज नै यो भिडियो हाल्नुपर्छ। अनि मैले बाबाले चाहिँ मैले ब्लग गरिसकेको छ फेसबुकमा, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। बाबाले चाहिँ फेसबुकको भिडियो र टिकटकको भिडियोहरू चाहिँ उहाँले हेर्नुहुन्छ, तर टिकटक पनि धेरै चलाउनु आउँदैन अनि युट्युब त चलाउनु आउँदै आउँदैन बाबाले होइन। फेसबुकमा अब मैले ब्लग हालिसकेँ होइन साथीहरू, अब भोलि चाहिँ अनब्लक गर्छु नि त, अब नत्र भने भिडियो हेर्नुहुन्छ नि त, फेरि बाबालाई थाहा हुन्छ नि त। अनि मैले बाबाले चाहिँ के भन्न गइरहेको छु भनेपछि मम्मी बितेको, मेरो मम्मी चाहिँ अलिकति प्रब्लम भएर नै बित्या हो। अनि त्यही भएर चाहिँ अलिकति त्यहाँ घटनाक्रममा हामीले त्यो रिपोर्टहरू पनि गरेको थियो कि पुलिसमा। सो त्यही भएर पनि अब बाबाले चाहिँ के भन्न गइरहेको छु भने म चाहिँ बाबा मम्मीको जुन हाम्रो मम्मीको घटना भयो त्यसरी घटेर बितेको मान्छेहरूको चाहिँ एउटा कार्ड बनाउनु पर्छ अरे, भोट लिस्ट कार्ड जस्तो। त्यो बनाएन भने अब नेपालमा जागिर गर्न पनि धेरै गाह्रो हुन्छ अरे, विदेश जानलाई झन् गाह्रै हुन्छ अरे। त्यही भएर तपाईँ जसरी भए पनि काठमाडौँ आएर चाहिँ सिग्नेचर गर्नुपर्छ है ड्याडी भनेर म भन्छु बाबालाई होइन। अनि त्यसपछि चाहिँ अब बाबा फेरि गाउँमा हुनुहुन्छ, गाउँ मेरो दोलखा जिरी, जिरीमा पनि खोलो खर्का यति विकट गाउँमा छ। अनि त्यसपछि त्यहाँबाट आउनुपर्छ, फेरि त्यहाँबाट आउँदाखेरि चाहिँ बाबाले धेरै टाइम लाग्छ नि त, एक दिन त लाग्छ, आजै भन्नुपर्छ क्या। त्यही भएर चाहिँ मैले फेसबुकमा ब्लग गरेको है साथीहरू, फेरि किन ब्लग गर्यो होला भन्नु होला होइन। अनि त्यही भएर चाहिँ ब्लग गरेको। अनि त्यसपछि चाहिँ म अब बाबालाई त्यस्तो भन्छु होइन, अनि कुरा गर्छु। अनि बाबाले के भन्नुहुँदो रहेछ, आज त पक्कै बाबा रिसाइहाल्नुहुन्छ, तिमीहरू सधैँभरि इमर्जेन्सी मात्र हुन्छ तिमीहरूको भनिहाल्नुहुन्छ होइन। तर पनि अब बाबाको भोलिको रियाक्सन कस्तो हुने रहेछ प्लिज सबैजना भिडियो हेर्न नभुल्नु होला अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। अब बाबाले म फोन गर्छु, सुन्नु होला बाबा अहिले कसरी बोल्नुहुन्छ है।
बाबाले फोनै नउठाए जस्तो हो कि कहाँ जानुभएको जस्तो छ। ड्याडी।
हजुर।
यहाँ के भन्छ अरे, हाम्रो मम्मी बितेको 7 वर्ष भयो नि त। अनि त्यसको चाहिँ अब विदेशतिर जहाँ जाँदा पनि अब कार्ड बनाउनु पर्छ अरे। म अहिले यहीँ छु अफिसमै। अनि नत्र भने अब जागिरहरू त्यो अब जागिरहरू जे गर्दा नि विदेशतिर जाँदा नि त्यो हुँदैन रे। अनि त्यसको लागि चाहिँ तपाईँ यहीँ आएर सिग्नेचर गर्नुपर्छ अरे क्या बाबा है, बहिनीहरू सबैको लागि। अनि फेरि पर्सि दिनसम्म मात्र छ अरे के। अनि यहीँ अफिसबाट नै फोन गरेको तपाईँलाई।
ए भइहाल्छ नि। अनि कहिले आउनु, कहिले?
अब भोलि आउनु पर्यो नि बाबा। अनि भोलि आएर अनि पर्सिको दिन बिहान बरु बिहानै अब सिग्नेचर गरेर जाँदा नि हुन्छ अरे। अब तर तपाईँको अब हातको त्यो उस चाहिन्छ अरे क्या।
साइन चाहियो?
अँ, साइन चाहियो अरे। अनि त्यही भएर तपाईँ आउनुपर्छ अरे। अनि भोलि आउनु, अनि पर्सिको दिन बिहानै बरु सिग्नेचर गरेर जानु।
ए हो, ल ल, त्यही गर्नु पर्ला नि अनि।
ल ल। अनि बाबा, अनि अब तपाईँ कहाँ हुनुहुन्छ अहिले, घरमै?
घर गोठतिर छ, घाँस सार्दै बाख्रालाई, घरमै भनौँ न।
ए ल ल ड्याडी ल। अनि भोलि आउनु है ड्याडी, जसरी भए पनि आउनु पर्ने रहेछ, नत्र भने हुँदैन रहेछ क्या। अब हामीले के जे काम गरे पनि त्यो भोट लिस्ट जस्तो हुने रहेछ। मम्मी बितिसक्यो भने भोट लिस्ट जस्तो हुँदो रहेछ क्या। अनि अब फेरि हाम्रो चाहिँ अब मम्मीको त्यस्तो घटना भएर मृत्यु भएको हो नि त। अनि अब त्यत्तिकै अब घरमै मृत्यु भएको मान्छेको त मतलब नहुने रहेछ। अब हाम्रो त माथि जिरीमा पनि केस भइसकेपछि फाइल अब त्यो हुने रहेछ नि त ड्याडी।
ए अस्ति अनि पहिला छोरा जाँदा त चाहिएको थिएन नि, फेरि के मिलाएछ त्यसले?
अहिले चाहिँ नियम यो के अरे 82 देखि नियम गरिएको छ अरे क्या कानुनले, त्यस्तो नियमहरू राखेको छ अरे, केही सुविधाहरू पनि पाउँछ अरे के।
बुझेँ मैले, ल ल बुझेँ।
ल ल ड्याडी, भोलि आउनु ल, भोलि भेटेर कुरा गर्छु म। यहीँ आउनु डाइरेक्ट।
ल ल।
ल बाबा, ल राखेँ ल।
ल ल।
सो साथीहरू, बाबाले चाहिँ मैले होइन प्र्याङ्क हानिसकेको छ। अब बिचरा बाबा भोलि गाउँदेखि आउनुहुन्छ होइन, अब भोलि गाउँदेखि आउनुहुन्छ। अब त्यसपछि चाहिँ कस्तो हुने रहेछ है, बाबालाई भोलि हामी सरप्राईस दिन लागिरहेछ। सरप्राईस गिफ्ट पनि भोलि नै थाहा हुन्छ। हजुरहरूले फुल भिडियो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। ओके, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।